सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2076 सालदेखि सम्पर्कविहीन आफ्नो बुवा भेटिने आशामा आज उहाँ शनिबार मक्सिरको 8 गते हाम्रो अफिस आउनु भएको छ। बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैसँग भए, कसैले देखे, कुनै ठाउँमा भए खबर गरिदिन आग्रह गर्छु। नमस्कार दाइ, हजुरको शुभ नाम?
नमस्कार। मेरो नाम राजकुमार कार्की सर।
राजकुमार कार्की। हजुरको घर?
हजुर, मेरो घर मकवानपुर जिल्ला, पहिलाको आग्रा गाविस, वार्ड नम्बर 1 भन्ज्याङ भन्ने ठाउँ, अहिलेको थाहा नगरपालिका वार्ड नम्बर 8।
भन्ज्याङ। बुवाको नाम?
बुवाको नाम थलबहादुर कार्की, उपनाम चाहिँ रामबहादुर कार्की भन्न चिन्छन्।
कति वर्षको बुवा?
बुवा हराउँदाखेरि 60 वर्ष हुनुहुन्थ्यो।
60 ल, अहिले 65 वर्षको हुनुभयो।
हजुर, अहिले 65 वर्ष हुनुभयो।
त्यस्तो बिरामी केही?
पहिला टाउकाको अपरेसन गरेर लिएर आएको थियो, अनि ठिक भएको थियो। अहिले पछि आएपछि खास बिरामी त हुनुहुन्थेन, बाहिरभित्र गर्ने, हिँड्ने, खाने, यताउति काम पनि गर्ने गर्नुहुन्थ्यो। म अलि मूल घरदेखि अलिक टाढा छ मेरो घर, 10 मिनट पर छ। म उता आफ्नै तालमा काम गर्न थालेँ साउन महिनामा, अनि बुवा साउनको 13 गते घरबाट निस्किनु भयो।
के भन्न चाहनुहुन्छ बुवा यदि कतै भए?
जो कतै नेपाली दाजुभाइ, इष्टमित्र, आफन्त जो कसैले रामबहादुर थलबहादुर कार्की या त रामबहादुर उपनाम भएको मान्छेलाई कतै देख्नुभयो, चिन्नुभयो, भेट्नुभयो भने मेरो सम्पर्क नम्बर मैले भिडियोमा राखिदिएको छु।
कति नम्बर हजुरको?
हजुर, मेरो 9865459333।
हजुरको दाजुभाइ?
दाजुभाइ भाइ एउटा छ, म मलेसिया छ।
भाइको नाम?
भाइको नाम चन्द्र कुमार कार्की।
आमा?
आमाको बित्नुभयो, आमाको नाम चाहिँ सावित्रा।
बुवा हुँदै बित्नुभयो कि पहिले?
बुवा पहिले बुवा हुँदै।
पहिले बित्नुभयो है।
हजुर,
बुवाको नाम के भन्नुभयो?
बुवाको नाम थलबहादुर कार्की, उपनाम रामबहादुर कार्की।
थलबहादुर कार्की बुवा, जो रामबहादुर कार्की बुवा सम्पर्कविहीन भएको यतिका वर्ष भयो। उमेरले अहिले 65 वर्षको पुग्नुभयो। 76 सालदेखि अहिलेको हाल थाहा नगरपालिका निवासी उहाँ बुवा घरबाटै काठमाडौँ जाने क्रममा सम्पर्कविहीन हुनुभएछ।
हजुर।
काठमाडौँ पुगेपछि केही समय त कुरा भयो, त्यसपछि बुवाको अत्तो पत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गर्यो। आफूलाई जन्म दिने आफ्नो बुवा हराएको पीडा छ। आमा पनि हुनुहुन्न, आमा बित्नुभयो, भगवानको प्यारो भइसक्नुभयो। भएको एकजना आफ्नो बुवाको केही अत्तो पत्तो छैन, न लास न सास, केही नपाउँदाको पीडामा छोराहरू हुनुहुन्छ। कामको सिलसिलामा जीवनलाई एउटा राम्रोसँग चलाउनका लागि परदेशिनु परेको छ, मलेसियामा बस्नुहुँदो रहेछ। दुई दाजुभाइ मात्रै हुनुहुँदो रहेछ। दुई दाजुभाइको एउटा अभिभावक आज घरको एउटा मूली मान्छे नहुँदा उहाँ अनि नाति नातिना सबैलाई पिरलो भएको छ। नाति नातिनालाई पनि हजुरबा देख्ने चाहना अधुरो भएको छ। म आग्रह गर्छु, हामी सबैले प्रयास गरौँ, कहीँ कतै कुनै अवस्थामा बुवालाई हजुरले भेट्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा उहाँले अघि नै दिएका नम्बर अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका परिवारबाट छुट्टिएकाहरूलाई खोजेर पारिवारिक मिलन गराउने यात्रामा कर्म गरौँ। आज आफ्नो मान्छे हराउँदा कति पीडा हुन्छ, सायद जसलाई परेको छ उसलाई गएर सोध्नु कति गाह्रो हुन्छ। सन्तान हराउँदाको पीडा, श्रीमान श्रीमती हराउँदाको पीडा, बाआमा हराउँदाको पीडा, आफ्नो सन्तान हराउँदाको पीडामा धेरै नेपाली समाजमा धेरै व्यक्तिहरू हुनुहुन्छ। आशा छ बुवाको खोजी प्रयास सफल हुनेछ। यो म्यासेज सारा नेपालीसम्म पुगोस्। जुन आशा अपेक्षा बोकेर बुवा खोज्न यहाँसम्म आउनु भएको छ, त्यो आशा अपेक्षालाई पुरा गर्न हामीले सकौँ, यही आग्रह गर्न चाहन्छु। सबैलाई अनुरोध छ कि खोजीमा साथ दिनुहोला। नमस्कार।